नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूसँग जोडिने गर्छौँ र आज पनि कुराकानीको लागि मैले एकजना व्यक्तित्वलाई निम्त्याएको छु। आजको कुराकानीको लागि हुनुहुन्छ डिभिसा शर्मा। हजुर, डिभिसा शर्मा एउटा सफल व्यवसायी हुनुहुन्छ, उहाँ ब्युटिसियन हुनुहुन्छ। All of hair and makeup studio उहाँले सञ्चालन गरिरहनु भएको छ। काठमाडौँ मलको तेस्रो तलामा रहेको छ। आज हामी डिभिसा शर्मासँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
एकदम आरामै छु।
नयाँ हालखबर के छ? अलिकति सुरुवातमा नयाँबाट नै सुरुवात गरौँ न, नयाँ वर्षको सुरु सुरुमा पनि छौँ हामी।
हजुर, अब नयाँ हालखबर भनेको खास त्यस्तो केही छैन, अब काममै बिजी होइन्छ। अब नयाँ वर्ष सँगसँगै अब बिहेको लगनहरू धेरै भएर आफ्नो त्यो बिहेकै मेकअपहरूमै बिजी हुन्छ, त्यही हो।
हजुर, त्यही त, नयाँ वर्ष सँगसँगै वैशाख जेठ असार 3 महिना नै बिहाको लगनहरू हुन्छन् है, यसले यहाँहरूलाई अझ व्यस्त बनाउँछ।
हजुर हजुर, एकदम एकदम।
एउटा सफल ब्युटिसियन भनेर मैले सुरुवातमै भनिसकेको छु होइन।
हजुर।
यो व्यवसायमा कहिलेदेखि संलग्न हुनुहुन्छ यहाँ?
यो व्यवसायमा संलग्न भएको चाहिँ लगभग 5 इयर्स भयो भनौँ। 5 इयर्स।
5 वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ।
हजुर हजुर।
के कारणले चाहिँ नि अरू थुप्रै व्यवसायहरू छन् नि होइन, गर्नका लागि होइन, काम गर्नका लागि थुप्रै छन्, यहाँले चाहिँ यो ब्युटिसियन व्यवसाय नै किन रोज्नुभयो?
अब गर्नु लायक कामहरू धेरै छन् होइन। अब त्यो टाइम अनि आफू बढ्दै जाँदा, अघि बढ्दै जाँदा हुन्छ नि, अब सहजता भन्दा पनि ठोक्किन पुग्दो रहेछ कि।
आफूलाई सहजताको कुरा भयो, रहरको कुरा भयो। हजुर।
अब पहिला जागिर खाने छुट्टै हुन्छ नि, अब फ्यामिलीको कुराहरू, अब पछि गएर चाहिँ अब पार्लर सिक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने भयो। त्यसपछि पार्लर सिकेपछि अब यसमै राम्रो छ भन्ने बुझ्यो नि त। त्यसपछि पार्लरमै मैले चाहिँ आफ्नो भविष्य चाहिँ पार्लरबाट चाहिँ केही इन्कम गरेर आफूलाई चाहिँ सजिलो हुन्छ भन्ने सोच भयो कि।
हजुर, तालिमहरू पनि लिनु पऱ्यो नि होइन, यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि?
त्यसपछि चाहिँ अनि एकदम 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 तालिम बिना त केही हुँदै हुँदैन होइन।
हजुर।
अब मैले लगातार एक वर्ष सिकेँ, एक वर्ष सिकेर पनि पुगेन मलाई। पछि एक्स्ट्रा हेयर र मेकअप फेरि सिकेँ। अब अहिले धेरै कोर्सहरू छन् होइन। हामीले अब कतिपय मान्छेहरूले 2 महिना 3 महिना पार्लर सिकेर अब एउटा सानो सटरमा गर्छन्। अब त्यसरी गर्दाखेरि चाहिँ 2-3 महिनाको नलेजले त खास केही पनि पुग्दैन। अब म एक वर्ष सिकेँ, पछि फेरि कोर्स गरेँ, अब 4 वर्ष त पार्लरमै काम गरिसकेँ र पनि कति कुराहरू अझै आउँदैन कि।
हजुर,
अब सिक्ने कुराहरू भनेको अझै एकदम सिके।
सधैँ सिकिरहनुपर्छ होइन, नयाँ नयाँ टेक्नोलोजीहरूको डेभलप भइरहेको हुन्छ, त्यो अनुसार आफूले ढाल्नु पऱ्यो।
हजुर, एकदम आफूले ढाल्नु पर्यो, कस्टमरले चाहे अनुसार गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ हामीले अब चाहिँ मलाई सिकेर पुग्यो भन्ने चाहिँ हुँदैन।
हुँदैन, सधैँ चाहिँ सिकाइकै पाटो सँगसँगै जोडिएरै आइरहन्छ होइन।
हजुर, एकदम एकदम एकदम।
5 वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ होइन, त्यो 5 वर्ष अगाडि र अहिले चाहिँ यो व्यवसायमा केही फरक यहाँले महसुस गर्नुभएको छ?
हजुर। फरक त अब धेरै नै हुन्छ होइन। अब 5 वर्ष अगाडि भनेको भर्खर सिक्दाखेरि हुन्छ। अब सिक्दाखेरि र कस्टमरसँग काम गर्दाखेरि हुन्छ नि, अब डर लाग्ने, काम बिग्रिने पो हो कि, बिग्रियो भने अब कस्टमरले चाहिँ गाली पो गर्ने हो कि, गाली पो खाइन्छ कि होइन। अब यस्तो कुराहरूमा डर, अब कन्फिडेन्स त थियो, तैपनि अब कस्टमरहरूसँगको घुलमिल थिएन क्या।
कन्फिडेन्स थिएन त्यतिखेर होइन, कम थियो, कम थियो। हो हो हो,
अब अहिले चाहिँ अब कुनै कामहरू नबिग्रेला भन्न सकिन्न होइन।
सकिँदैन तर बिग्रिँदैन।
अब त्यस बिग्रिँदैन तैपनि अब त्यसलाई कभर गर्न सकिन्छ क्या अहिलेको हिसाबमा चाहिँ।
हजुर।
अब त्यति बेला चाहिँ अलिकति भित्र हुन्छ नि, स्टार्टिङमा चाहिँ भित्रभित्र चाहिँ डर लागिरहेको हुने होइन, तर कस्टमरको अगाडि चाहिँ देखाउँदैन थिएँ मैले चाहिँ।
र यहाँले अघि भन्नुभयो बिहाको सिजन छ, त्यसले गर्दाखेरि अलिक व्यस्त छु भन्नुहुन्छ होइन।
हजुर हजुर।
यो बिहामा दुलही श्रृङ्गारमा पनि यहाँ त्यत्तिकै चाहिँ दक्ष हुनुहुन्छ भनेर हामीले सुनेका छौँ।
अहिलेसम्म दक्ष त भन्दिनँ म आफूलाई होइन। मैले अघि पनि भनिसकेँ, सिक्ने कुराहरू धेरै छन्।
तर यहाँसँग सेवा लिनेहरूले त्यो भन्नुहुन्छ।
अब सेवा लिनेहरूले चाहिँ मैले गरेको कामलाई कम्प्लेन गर्नु भएको छैन, यसको लागि चाहिँ एकदम धेरै अब खुसी छु होइन। अब सिक्न पर्ने चाहिँ अझै पनि छ।
अरू मेकअप र यो ब्राइडल मेकअप जुन बेहुली श्रृङ्गार भनिन्छ, यसमा फरक चाहिँ के छ?
हजुर। अब अरू मेकअप र ब्राइडलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हामीले अब पार्टी वेयर मोडल होइन, अब उहाँहरूलाई गर्दाखेरिको मेकअप अब छुट्टै हुन्छ। अनि त्यसमा चाहिँ हामीले अब कुरा गर्दाखेरि अब कस्टकै कुरा आउँछ होइन। अब त्यसमा हामीले कम कस्ट लाग्छ पैसा, अब हामीले पाउने पनि अब पारिश्रमिक पनि कम पाइन्छ भने अब मेहनत पनि कमै पऱ्यो।
मेहनत पनि कमै पर्छ होइन। हजुर।
अनि अब ब्राइडलमा चाहिँ तपाईँको अब 1.5-2 घन्टामा चाहिँ हामीले हेयर मेकअप गरिसक्नुपर्छ होइन। हाम्रो त्यो सिक्दाखेरि नै टाइम त्यसरी मिलाएको हुन्छ।
त्यति टाइममा अब आफूले राम्रो गर्न सक्यो भने मेकअपमा राम्रो इन्कम छ, अरूभन्दा ब्राइडलमा चाहिँ फाइदा पनि छ।
हजुर। र आम्दानीको हिसाबले यहाँ 5 वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। आम्दानीको हिसाबले त अहिले त सन्तुष्टै छु भन्नुपर्छ होइन। यही पार्लरले गर्दा चाहिँ आफूलाई अघि बढाइरहेछ, जिउनको लागि अब सहज भएको छ, र आवश्यकताहरू यसैले नै पुरा गरिरहेको छ।
र आफ्ना आवश्यकताहरू यही व्यवसायबाट पुरा भएको छ होइन? हजुर। र एउटा सफल ब्युटिसियन हुनको लागि, जस्तो यहाँ 5 वर्षदेखि यो व्यवसायमा भएको कारणले पनि मैले यो प्रश्न यहाँलाई गरेँ, एउटा यहाँ जस्तै एउटा सफल ब्युटिसियन हुनको लागि चाहिँ के कस्ता गुणहरू हुनु आवश्यक हुन्छ?
हजुर। एउटा सफल व्यवसाय अथवा चाहिँ व्यवसायमा पनि सफल ब्युटिसियन हुनको लागि चाहिँ अब एक हिसाबमा चाहिँ ब्युटिसियन जस्तो आफू पनि देखिनुपर्छ होइन। अब नर्मल्ली हेभी मेकअप भन्दा पनि नर्मल्ली मेकअप चाहिँ हुनैपर्छ कि ब्युटिसियन भइसकेपछि आफ्नो स्किन सफा हुनुपऱ्यो। अब एउटा हामीले कसैलाई अब फेसियल गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नै फेसमा चाया छ, पोतो छ होइन, अब पिम्पल्सहरू छ भने त उहाँहरूले मान्नुहुन्न नि, यसले आफ्नै त बिस भएको छैन, अरूको कसरी गर्छ भन्ने हुन्छ होइन। अब पहिला त्यो कुरामा ध्यान दिनुपऱ्यो। अर्को कुरा अब सिक्ने कुराहरू हामीले धेरै कुराहरू सिक्नुपर्छ होइन। अब अघि पनि मैले भने 2-3 महिना सिक्दैमा हामीले ब्युटिसियन त हामी सिक्यौँ होइन, ट्रेनिङ त हामीले लियौँ नि, अब तैपनि हामीले राम्रो काम गर्न सक्दैनौँ। त्यसको लागि पनि हामीले अब अलि टाइममा होइन अलि कोर्सहरू अलि धेरै धेरै कोर्सहरू गर्नुपर्छ पार्लरको, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। नत्र भने चाहिँ अब कामहरू गर्नलाई अलिकति अहिले पनि भने गाह्रै हुन्छ कि। हजुर।
यहाँले भन्नुभयो जस्तो पहिला चाहिँ आफू राम्री हुनु पऱ्यो यहाँ जस्तै।
होइन, यहाँ म त राम्री होइन कि, मतलब नर्मल्ली हुन्छ नि, अब नर्मल्ली चाहिँ हुनैपर्छ किनभने होइन राम्री त अब देखियो होला सायद।
मैले राम्रो देखिरहेको छु त्यो हुनाले भने मेरो नजरको दोष त होइन होला।
हजुरलाई धेरै धेरै धन्यवाद।
र हाम्रा दर्शकहरूले पनि अवश्य पनि राम्रो देखिरहनु भएको छ डिबिसाजीलाई पक्कै पनि।
हजुर हजुर
हजुर। अनि यहाँले all of hair and makeup studio भनेर जुन सञ्चालन गर्नुभएको छ काठमाडौँ मलको तेस्रो तला होइन त?
हजुर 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 हजुर।
थुप्रै ब्युटी पार्लरहरू छन् होइन, मेकअप स्टुडियोहरू थुप्रै खुलेका छन्। ती थुप्रै खुलेका ब्युटी पार्लरहरू मेकअप स्टुडियो भन्दा यहाँको स्टुडियो चाहिँ नि के हिसाबले फरक छ त?
मेरोमा चाहिँ फरक भन्नुपर्दाखेरि मैले हाम्रो फरकमा चाहिँ कस्टमरले के चाहन्छन् भने नि, अब घरमै पनि पार्लर होइन, मान्छेको सबै कुराहरू हुन्छ नि, आफूलाई आउँदा आउँदै नि मान्छेहरू पार्लर जानुहुन्छ होइन। अब अहिले त युट्युब हेरेर पनि कति कुरा सिक्न सकिन्छ होइन, हल्का नलेज भयो भने।
सिकिन्छ, हो, हो।
अब यस्तो परिस्थितिमा चाहिँ पार्लर खोल्ने फेरि अब यहीँ त्यहीँ हाम्रो एउटा कुनै डिस्ट्यान्डै छैन कि, डिस्ट्यान्डै छैन।
होइन, छैन।
अब हाम्रै मलमा पनि कति धेरै पार्लर छ होइन। अब यस्तो कम्पिटिसनमा हामी बाहिर आइसकेपछि चाहिँ के गर्नुपर्छ भने मेन हाम्रो सर्भिस राम्रो हुनुपऱ्यो, त्यसमा चाहिँ अनि प्राइस रिजनेबल हुनुपऱ्यो। त्यति भयो भने चाहिँ अरूभन्दा एक स्टेप अगाडि बढ्न सकिन्छ होइन, नत्र भने चाहिँ गाह्रै छ अहिले पार्लरमा चाहिँ। पार्लरलाई चाहिँ म यसरी कन्टिन्यू गर्छु भनेर जति पनि अब हुन्छ नि, अब भावी पुस्ताहरूले गर्नुहुन्छ नि यस विषयमा चाहिँ पहिला काम राम्रो हुनुपऱ्यो, अनि प्रोडक्ट राम्रो हुनुपऱ्यो, अनि त्यसपछि प्राइस चाहिँ एकदम अन्तभन्दा कम, केही न केही कम हुनैपर्छ, नत्र भने चाहिँ गाह्रो छ।
केही न केही कम चाहिँ हुनु पर्यो। ग्राहकको एउटा आकर्षण त्यो पनि हो, थोरै कम किन नहोस् होइन।
हजुर हजुर हजुर।
हामीले प्राइसहरू हेर्दा बजारमा देख्छौँ नि 99 1 रुपियाँ थियो भने त्यो 100मा पुग्छ नि, 99 होइन यति यति 199, यति 199, यति 199 भनेर 1 रुपियाँ कम राखेर प्राइस राखेका हुन्छन्।
अब 99 नै। हजुर हजुर
त्यही 1 रुपियाँ कमले ग्राहकहरूलाई चाहिँ आकर्षण गरिरहेको हुन्छ। त्यस्ता आकर्षणका स्किमहरू दिन सक्नु पर्यो होइन।
हजुर चाहिँ दिन सक्नु पर्यो। हजुर।
र अघि यहाँले भन्नुभयो नयाँ आउनेहरूको लागि पनि यहाँले सुझावको रूपमा दिनुभएको छ होइन। यो व्यवसाय अहिले फस्टाउँदो व्यवसायको रूपमा रहेको छ, धेरै यहाँ जस्ता नारीहरू यो व्यवसायप्रति आकर्षित हुनुभएको छ होइन। यो व्यवसायमा आउन चाहने नयाँ व्यक्तिहरूलाई यहाँले सुझाव दिनु पर्दाखेरि यहाँको अनुभवको आधारमा होइन सुझाव दिनु पर्दाखेरि के सुझाव दिनुहुन्छ?
अब सुझाव दिनुपर्दा अब राम्रै बन्न सबैलाई मनपर्छ होइन, सबैलाई मन लाग्छ, अनि बनाउन पनि बन्न पनि मनपर्छ नि त।
हो।
कसैलाई राम्री बनाउनलाई बनाउँदाखेरि त अरूलाई राम्री बनाउँदा त आफूलाई अब पैसा आयो होइन, त्यो एउटा बिजनेसको पार्ट भयो। अब भावी पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पार्लर सिकिसकेपछि एउटा सिटिभिटी मान्यता प्राप्त पनि होस् होइन, उहाँसँग एउटा लेभलको सर्टिफिकेट पनि होस्, अनि काम अब सिक्ने कुराहरू अब सिटिभिटीबाट पनि सिकियोस् र प्लस अर्को कुरा के भने ट्रेनिङ पनि राम्रो होस् कि। अब त्यो 2-3 महिनाले चाहिँ खास केही पनि हुँदैन, हामीले अब इच्छा हुन्छ सिकिन्छ, तर 2-3 महिनाले चाहिँ चल्दैन नि त।
हो, हो। पुग्दैन।
हजुर
हजुर। र अहिले अघि पनि मैले जोडेँ, धेरै यो व्यवसायप्रति आकर्षित हुनुहुन्छ।
हजुर।
कस्तो छ नेपालमा अहिले ब्युटिसियन व्यवसायको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब यो पेसामा अघि पनि जोडेको छ है। अब त्यसमा चाहिँ कस्तो भने घरै पछि पार्लर र सटरै पछि पार्लर छ होइन। अब यसमा पनि सबैजनाले चाहिँ पार्लर खोलिसकेपछि एउटा दर्ता हुनु पर्यो होइन, घरेलुमा अथवा उसमा दर्ता हुनु पर्यो, हामीले ट्याक्स तिर्नु पर्यो होइन। सबै पार्लरहरूले तिरेको पनि हुँदैन। अनि जति पनि पार्लरहरूले चाहिँ अब ट्याक्स तिरेको हुन्छ त्यो भनेको एउटा देशलाई इन्कम त हो नि होइन। त्यस्तो भयो, त्यस्तो छ। अब त्यसमा चाहिँ सरकारले पनि के ध्यान दिनुपर्छ भने नि अब छानबिन पनि हुनुपर्छ कि, अनि एउटा डिस्ट्यान्स पनि हुनुपर्छ, यतिदेखि होइन यति मिटरको दूरीमा चाहिँ पार्लर खोल्ने भन्ने त्यो पनि हुनुपर्छ जस्तो लाग्छ मलाई अहिलेको यो एकदम प्रतिस्पर्धाले गर्दाखेरि होइन।
प्रतिस्पर्धाले गर्दाखेरि।
अब हुन त जो प्रतिस्पर्धामा जान सक्छ र जसले जित्न सक्छ उही नै सफल हुने हो। तैपनि अब अरू कन्ट्रीहरूमा चाहिँ अब एउटा डिस्ट्यान्स हुन्छ होइन पार्लर हरेक व्यवसायको, तर हाम्रोमा त्यो छैन कि।
हरेक व्यवसायको होइन। एउटै घरमा तिन चारवटा ठुलो ठुलो घरमा होइन।
अब एउटै बिल्डिङमा अब फर्स्ट सेकेन्ड थर्डमा पार्लर पनि छ नि त, कति हामीले देखिरहेछौँ होइन।
हजुर, देखिरहेका छौँ।
अब यो हुनु पऱ्यो, अब कति छानबिन पनि हुनुपर्छ, सिटिभिटी लेभलको छ कि छैन, अनि ट्याक्सहरू होइन तिरेको छ कि छैन, दर्ता छ कि छैन। अनि अब एउटा कुरा अर्को हामीले किन्ने सामानहरूमा होइन त्यसमा पनि हामीलाई पनि रिजनेबल हुनु पऱ्यो। अब हामीले ट्याक्स तिरेपछि हामीलाई पनि भन्सारमा केही सहुलियत हुनु पऱ्यो भन्न चाहन्छु।
हजुर, र सरकारले केही चाहिँ निगरानी गर्नु पर्यो, यहाँले भन्नुभएको जस्तै एकदम चाहिँ 3 महिनाको एउटा सामान्य एउटा त्यो क्रिम पोत्न जानेर मात्रै त ब्युटिसियन भइँदैन होइन।
एकदम हुँदैन हुँदैन हुँदैन।
त्यसले गर्दाखेरि एउटा सरकारी स्वामित्वबाट सर्टिफिकेटसम्म हात परेको हुनु पर्यो होइन। सिटिभिटी एनएसटिबीबाट सर्टिफिकेटहरू परीक्षा दिएर सर्टिफिकेट प्राप्त गर्न सकिन्छ।
हजुर, हुनु पर्यो,
त्यो सर्टिफिकेट लिएर मात्रै व्यवसाय सञ्चालन गर्नु पर्यो। सरकारले अब ट्याक्सदेखि लिएर विभिन्न कुराहरूमा सरकारले अनुगमन गर्नु पर्यो होइन।
गर्नु पर्यो मेरो भनाइमा।
हजुर, हामी अन्तिममा पनि छौँ, अन्तिममा केही कुरा छुटेका छन् कि?
अन्तिममा अब छुटेका कुराहरू भन्दा पनि अब नवनारी हेर्ने दर्शकहरू होइन, अनि त्यसपछि अब यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। अब भावी पुस्ताहरूलाई पनि राम्रोसँग सिक्नुहोस् होइन। अब पेसा ठिक छ, आफू पनि राम्री बन्ने अरूलाई पनि राम्रो बनाउने, यो व्यक्तित्व एउटा राम्री बनेर हिँड्नु भने एउटा व्यक्तित्व विकास पनि हो होइन।
व्यक्तित्व विकास पनि हो। हजुर।
अब यसमा चाहिँ सबै आउने पुस्ताहरूलाई चाहिँ म पार्लर खोल्ने बित्तिकै कतिलाई चाहिँ पार्लर खोलेपछि फाइदा हुन्छ भन्ने पनि छ क्या दिमागमा, त्यो होइन होइन।
हो, हो, समय लाग्छ,
पार्लर खोल्दा फाइदा हुन्छ तर आफूले चलाउने पनि एउटा तरिका हुन्छ होइन।
तरिका हुन्छ होइन, शैली हुन्छ।
त्यो शैलीबाट चलाउनु भयो भने सबैजना सक्सेस नै हुनुहुन्छ। अब भावी पुस्ताहरूलाई पनि स्वागत गर्दै अनि अब यहाँसम्म बोलाइदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि नवनारी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै के भन्ने, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दा पनि एकचोटि हाम्रो पार्लरमा चाहिँ वर्ल्ड अफ हेयरमा चाहिँ भिजिट गर्न आइदिनु होला।
उहाँहरूलाई के भन्ने?
अनि मेरो कामको बारेमा पनि अलिकति टिका टिप्पणी नराम्रो कुराहरू हुन्छ नि, राम्रो कुराहरू त नभनिदिँदा पनि हुन्छ, नराम्रो कुरा चाहिँ यहाँनिर यस्तो छ है भनिदिनु भयो भने फेरि मैले चाहिँ सुधार्ने मौका पाउँछु र योभन्दा अब स्टेप बढ्दै जानको लागि चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ।
सुधार्ने मौका पाइन्छ। हजुर, यहाँको पार्लर कहाँ छ अरे एकचोटि फेरि दोहोऱ्याइदिउँ न हाम्रा दर्शकहरूलाई।
मेरो पार्लर चाहिँ काठमाडौँ मलमा छ होइन, थर्ड फ्लोरमा। आउनुभयो भने म तपाईँहरूलाई चाहिँ अब अन्तभन्दा विभिन्न ए बी ब्लकमा छ हाम्रो होइन, ए र बी छ हाम्रो।
काठमाडौँ मलमा विभिन्न ब्लकहरू छन् कि, कुन ब्लकको चाहिँ थर्ड फ्लोर? हजुर, हजुर,
ए ब्लक अगाडि भयो, हाम्रो चाहिँ अलिकति भित्रपट्टि छ, अलिकति कन्फ्युज हुनुहुन्छ क्या आउनको लागि।
हजुर, बी ब्लकको थर्ड फ्लोरमा आउनु पऱ्यो।
हजुर, भर्याङमै छ, थाहा भइहाल्छ।
हजुर, भर्याङमै छ।
हजुर,
हजुर, अवश्य पनि दर्शकवृन्द, यहाँहरू ब्युटिसियन, राम्रो ब्युटिसियनको खोजीमा हुनुहुन्छ भने डिबिसाजीलाई नै सम्झिनु होला, त्यो पनि हामीले पनि आग्रह गऱ्यौँ। हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, छुट्यौँ है त अहिले।
हस्।
हजुर, हस्, नमस्कार। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले डिबिसा शर्मासँग कुराकानी गऱ्यौँ। यहाँले थाहा पाइसक्नु भएको छ, डिबिसा शर्मा एउटा सफल ब्युटिसियन हुनुहुन्छ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।